मन के भनेछु परोखे नगरिकन मगावटा खाजा खान पाएको छु। एक्लो पनि केही नै, मच्छे डुडुस लामखुट्टा भए खाँदैछु। रातभरि ती नाच्दा गाउँदा म हेरिकन बस्छु। रुपियाँ पैसा पनि केही लिँदैन, नापा रगत खाँदा भाइ जाँदा कठो मन सुखै छु। बैदार साहब, बैदार साहब जदो बैदार साहब, म क्या हुनु, म कहाँबाट सुरु गरौँ? म चार शब्द कुरा गर्न जान्ने मान्छे होइन। मेरा पास जागिर पनि नै, मेरा पास कोही ठुला मान्छे पनि नै। कुटा कोदाला भरले दुई घर जान त्यो पालिया थिएँ, केही भलो भइजाला कि भनिकन चाकरी गर्न गएँ। दिनरात मेहनत गरिकन चाकरी गरेँ। दैव जति खुसी भएका छन् र आज यो दिन देखाएँ। म क्या दोष लाग्यो। हे भगवान्, मैले क्या गल्ती गरेको थिएँ र यस्तो तिमीले आज यो दिन देखायो। यस्तो क्या दोष लाग्यो। घर बुढो जोइ छोरो भोकै छु, एकै छ साहब। 8 वर्ष भयो, म 40 को भइगएँ। एक छोरा बत्ताउनु गर्नुपर्ने थियो, त्यो बाम्नो छोरो बत्ताउनु नगरिकन काय कर्म नउडिकन क्यारी खाला। म बुढो केही भइगयो भने पनि मेरो काज क्रिया क्यारी गरला साहब। आउँदो साहब क्यारी मेरा छोरा बत्ताउनु बद्यो भनेर पाप हुन्छ नि गया। कोहीले केही मैले केही गुन्ती लानु साहब। कुम्ता आया छ कता, डिट्ठा आया, सुब्बा आया, पुन्चा आया, कोहीले केही गुन्ती लानु साहब। एक दिन डिट्ठा साहब आया थिए, ठुलो आसमाने। अब त छुटकारा पाइले सुखी भनिकन डिट्ठा साहब आएर
हेरे, गल्ती नगरिकन कोही पनि थुनामा थुनिँदैन। सानो गल्ती के सानो गल्ती होइन, सानो गल्ती के गल्ती होइन, सानो गल्ती भएकै त्यसै छोडिदिने। तेरा घर जान हालत कस्तो छ, तेरा कहाँ हेर्न जामु, मेरो अरू केही काम नै। विचार गर्ला म। नरो यार, ल भइगयो, भोलि म सबै माथि कुरा मिलाउँला, भोलि तेरो सजाय माफ हुन्छ। ल जा, मैले भने तेरो सजाय माफ हुन्छ।
यसै गरिकन मिठा आया, भोलि गरिदिन्छु, सजाय माफ गरिदिन्छु भने त्यस्तो केही गुन्ती लागेन, केही त गुन्ती लागेन। एक दिन त्यस्तै गरिकन म पुन्चा आया, पुन्चा त आफ्नै हुन्, नभन्ने है पालुला हुन्छ। पुन्चा आएर भाग्यमानी भएछ बाबा, भाग्यमानी भएछ। हौ तेरो व्यथा मैले बुझेको छु, त्यो न्यायमा परिरहेको छ, थोकन न्याय दिलाउने काम मेरो हो।
हामी तास पुञ्च खेलाइबसेका छौँ। चिन्ता नगर, आज माफी लेखापढी गर्नुपर्छ। त्यो आज लेखापढी सकिएपछि त्यो न भोलि छुट्याउन मै आउला, चिन्ता नगर। हौ, आज हुँदैन बा, भोलि उनी आऊ, भोलि भोलि भोलि। जति जोगी आए पनि कानै चिरिया। भोलि भोलि भन्दा भन्दै 2 वर्ष बितिगए साहब, अझै कति बित्नु? म क्या गरौँ साहब, कैका गोडा पढु, कैती बिन्ती गरौँ साहब। बरु म परेको 6 गुणा तिरुला, ऋण जो गरिकन भए पनि तिरुला, तर बिन्ती साहब, म कन यहाँबाट छुटकारा दिलाइदिनु पर्यो। म जति ठुला गुण लाग्ने साहब, जति ठुला। म यहाँ जिउँदो भइकन पनि घर पनि जोइर आएछ, छोरो टोकेको छ। क्या साँच्ची? खै उनी म कन जति ठुला गुण लाग्यो साहब, जति ठुला। तुमरो ऋण म क्यारिकन तिरुला। म अभागीको बोली त लाग्दैन साहब। दैव दाइनै हुन्। तुमा घर तिथि पाठेदुल भइराखोस्, गोटो गाउँको पाला मौको मिलोस्। दुबा जुन चेडी जाया साहब, पाखा जुन भरि जाया। तुम उभै होस्, उँधो कहिल्यै नहोस्। तुम सन्तानले डाँडा काँडा ढाकुन् साहब, तुम जय होस्।